हार्दिक आभार व्यक्त गर्छु कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री आदरणीय माधव कुमार नेपालज्यूप्रति।
माथि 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 माथि।
उहाँलाई म आज।
जनताको सेवा गर्ने एउटा चाहना राखेका छन्। हामी सबैलाई थाहा छ कि यो विषय पत्रकारिता भनौँ, सञ्चार भनौँ, यो समाजको एउटा ऐना भनिन्छ। तर म ऐनामा यसलाई सीमित राख्न चाहन्न। ऐनामा त जे छ त्यसको तस्बिर मात्रै देखिन्छ। ऐना त बन्नै पर्यो, तर अहिले कस्तो भएको छ भने ऐनामा कुरूप अनुहारहरू धेरै आउने, जस्ताका त्यस्तै आइदिए त हुन्थ्यो। बनावटी कुराहरू अलि बढ्ता आउन थालेको छ। त्यो नहोस्, जस्ताका त्यस्तै त आउनै पर्यो, तर आउने कुराले यथास्थितिलाई मात्रै सम्बोधन गर्छ, यतिले पुग्दैन। त्यसले दिशा निर्देश पनि गर्नु पर्यो। त्यसले कस्तो देश बनाउने भन्ने, कस्तो समाज निर्माण गर्ने भन्ने, कस्तो मानिस उत्पादन गर्ने भन्ने, कस्तो नागरिक उत्पादन गर्ने भन्ने कुराको त्यसले सन्देश पनि दिनु पर्यो। मान्छेमा नयाँ चेतना जगाउने, समाजमा जागरण पैदा गर्ने, असल नागरिक र सभ्य नागरिक र सभ्य समाज स्थापना गर्ने उद्देश्यको निम्ति पनि यो समर्पित हुनु पर्यो। मलाई लाग्छ तपाईँहरूको यो कालिका खबरले सम्भवतः यी सबै कुरालाई ध्यानमा राखेर भएको यथार्थलाई मात्रै होइन, त्यो यथार्थ पनि, यथार्थ मध्ये पनि मानिसलाई असल सन्देश दिने चिजमा जोड दिनुहुनेछ।